सङ्गठित संस्था प्राप्त गर्नुभएका कमरेड अधिकारी स्थानीय पार्टी कमिटीका विभिन्न जिम्मेवारीहरूमा रहनुका साथै 2060 र 2063 सालमा कास्की जिल्ला कमिटीको सचिव, राष्ट्रिय परिषद सदस्य, अञ्चल कमिटी सदस्य, राष्ट्रिय प्रतिनिधि परिषद सदस्य, केन्द्रीय पार्टी स्कुल विभाग र संसदीय विभागको सदस्य हुँदै 2071 सालमा आयोजित नेकपा एमालेको नवौं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय कमिटीको सदस्यमा निर्वाचित हुनुभएको थियो र हाल उहाँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सदस्य हुनुहुन्थ्यो। कमरेड रविन्द्र अधिकारी कास्की जिल्लाबाट 2064 र 2070 सालको संविधान सभाको सदस्यका साथै 2074 सालमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। 2070 सालपछि उहाँले सभापति भएर संसदको विकास समितिको नेतृत्व गर्नुभएको थियो। 2074को निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि उहाँले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी सफलतापूर्वक सम्हाल्नुभएको, सम्पादन गर्नुभएको थियो। कमरेड रविन्द्र अधिकारीका आमा, बुवा, दुई भाइ, श्रीमती विद्या भट्टराई र दुई छोरा हुनुहुन्छ। आङ छिरिङ शेर्पा सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिकाको पाङ्गोम गाउँमा बुबा पासाङ नुरु शेर्पा र आमा पेम्बा डिकी शेर्पाबाट 2021 असोज 17 गते जन्मिनुभएका आङ छिरिङ शेर्पा नेपालको पर्यटन व्यवसायमा प्रतिष्ठित एवं परिचित व्यवसायी हुनुहुन्थ्यो। शेर्पा परिवारमा जन्मिएकाले उहाँको सानैदेखि हिमालसँग साइनो गाँसिएको थियो र पर्यटक पथ प्रदर्शकका रूपमा उहाँले आफ्नो व्यावसायिक जीवन आरम्भ गर्नुभएको थियो। आफ्नी भाउजू पासाङ लामो शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्ने पहिलो नेपाली महिलाको कीर्तिमान बनाए लगत्तै भाइले पर्यटकको उद्धार गर्दा गर्दै हेलिकप्टर दुर्घटनामा परी ज्यान गुमाएको पीडा देख्नुभएका आङ छिरिङ शेर्पाले Yeti Airlines, Tara Airlines, Dynasty Air, Himalaya Airlines जस्ता हवाई कम्पनीको स्थापना र नेतृत्व गर्नुभएको थियो। साथै उहाँले होटल, बिमा, जलविद्युत, ट्राभल एजेन्सी लगायतका क्षेत्रमा पनि आफूलाई अग्रणी साबित गर्नुभएको थियो। उहाँ नेपालकै सफल पर्यटन उद्यमी हुनुहुन्थ्यो। उहाँका दाजु भाउजू श्रीमती चन्दा राई, छोरा पासाङ र नुर्बुका साथै भतिजाहरू हुनुहुन्छ। वीरेन्द्र प्रसाद श्रेष्ठ बुबा कृष्ण प्रसाद श्रेष्ठ तथा आमा मोहन देवी श्रेष्ठको माइलो छोराको रूपमा वीरेन्द्र प्रसाद श्रेष्ठको जन्म 2021 साल मङ्सिर 7 गते भक्तपुरमा भएको थियो। तत्कालीन हवाई विभागमा राजपत्राङ्कित तृतीय श्रेणीमा रेडियो इन्जिनियरिङतर्फ असिस्टेन्ट टेक्निकल अफिसरका रूपमा 2047 जेठ 23 गते सेवा प्रवेश गर्नुभएका श्रेष्ठ नेपाल नागरिक उड्डयन प्राधिकरणको कर्पोरेट निर्देशनालयमा बाह्रौँ तहमा विशिष्ट श्रेणीको उपमहानिर्देशक पदमा कार्यरत हुनुहुन्थ्यो। यसअघि उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कायम मुकायम महाप्रबन्धक हुनुहुन्थ्यो। वीरेन्द्र प्रसाद श्रेष्ठले लामो समय प्राधिकरण अन्तर्गत सञ्चार तथा उड्डयन सहायता विभाग प्रमुख रही आन्तरिक विमानस्थलहरूमा उड्डयन सञ्चार एवं हवाई परिवहन उपकरणहरू र मौसमी उपकरणहरूको जडान तथा सञ्चालनका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। वीरेन्द्र प्रसाद श्रेष्ठका श्रीमती प्रमिला देवी श्रेष्ठ, एक छोरी एक छोरा र आमा हुनुहुन्छ। ध्रुवदास भोचीबोया बुबा गोकुलदास भोचीबोया र आमा रामकुमारी भोचीबोयाका एकमात्र छोरा ध्रुवदास भोचीबोयाको जन्म 2018 वैशाख 21 गते काभ्रेको बनेपामा भएको थियो। सन् 1989मा सिभिल इन्जिनियरिङ स्नातक तह प्रथम श्रेणीमा उत्तीर्ण भई केही समय रसुवा, नुवाकोट एकीकृत ग्रामीण विकास परियोजना र सिँचाइ विभागको पूर्वाञ्चल क्षेत्रीय निर्देशनालयमा असिस्टेन्ट इन्जिनियरका रूपमा अस्थायी सेवा गरी उहाँले 2047 असार 28 गतेदेखि हवाई विभागको असिस्टेन्ट इन्जिनियर पदमा सेवा प्रवेश गर्नुभएको थियो। हाल उहाँ नेपाल नागरिक उड्डयन प्राधिकरणको एरोड्रोम इन्जिनियरिङ विभागको 11औं तहमा निर्देशक पदमा कार्यरत हुनुहुन्थ्यो। विमानस्थल निर्माणको क्षेत्रमा प्राधिकरणका एक विज्ञ इन्जिनियरका रूपमा चिनिनुहुने ध्रुवदास भोचीबोयालाई पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बेला बेलामा इन्जिनियरका पनि इन्जिनियर भनेर सार्वजनिक रूपमै प्रशंसा गर्नुभएको हामी पाउँछौँ।
ध्रुवदास भोचिभोयाका श्रीमती यमुना देवी भोचिभोया, छोरीहरू अनिसा, अस्मिता, मनिषा र छोरा धीरज र आमा बुवा हुनुहुन्छ।